हामी हिँड्दै डुल्दै गर्दै गर्दा अहिले सुनिल स्मृति गाउँपालिका वडा नम्बर 6 को गजुलको ठ्याक्कै वडा कार्यालयको अगाडिपट्टि आयौँ। यहाँ आउँदै गर्दाखेरि यहाँ गजुलकोटमै आयौँ है, कोट चाहिँ ठ्याक्कै पछाडि छँदैछ। हामी अलि तल झर्दै गर्दाखेरि यहाँ ठ्याक्कै अब यी बाँसहरूको चोया काटिरहेको, अनि त्यसपछि विभिन्न डिजाइनका अब त्यहाँ मुढा देखियो होइन, यो सुपाको जस्तो देखिने यहाँ चाहिँ यी डिजाइनहरू देखियो। अनि त्यो धेरै चौरमा बस्नु भएको रहेछ। अनि किन हो भनेर बुझ्दै गर्दाखेरि यहाँ चाहिँ गाउँपालिका अथवा वडा कार्यालयले चाहिँ यो सिपमूलक तालिम हो जस्तो लाग्यो मैले बुझ्दै गर्दाखेरि। के रहेछ भनेर म बुझ्दैछु। यो सिकाउने काम पनि गर्नुहुँदो रहेछ। हजुरको शुभ नाम सर?
मेरो नाम सर मेरो टेकबहादुर सुनार।
ए, टेकबहादुर सुनार।
हजुर।
यो चाहिँ हजुरले चाहिँ पहिल्यैदेखि गरिरहेकै?
गरिराखेको।
अब यो चाहिँ सानैदेखि।
सानैदेखि।
हजुरको घर चाहिँ?
मेरो पाइ दलङ्गा रातामाटा।
ए, रातामाटा। अब हजुरलाई अब यो प्रशिक्षक बनाइएको छ, सिकाउने मान्छे।
हजुर।
हजुरले कहिलेदेखि, सानैदेखि गर्नुभयो?
म 13 वर्षदेखि गरेँ।
13 वर्षदेखि। के के बुन्नुहुन्छ हजुरले?
मैले यिनी सुप्पो, डोको, यिनी ढक्केहरू, मान्रो, थुन सबै बुन्छु मैले, चोयाबाट हुनेभरि।
हजुर, सबै बुन्नु। ए, चोयाबाट हुने जति। हजुर। अनि अहिले चाहिँ हजुरले सिकाउँदै हुनुहुन्छ।
सिकाउँदैछु।
यो चाहिँ खास के कार्यक्रम हो यो?
यो कार्यक्रम सर अब यहाँ वडाबाट अब यो तालिमको ऊ आयो, आइसकेपछि अब सरले मलाई भन्नुभयो, म पनि आएको छु।
हजुर
अब सही त अब वहीँ मेन त वहीँ हो।
हजुर हजुर।
यहाँ सबैले सिपमूलक काम कार्यक्रम सिकेपछि यो सबैलाई राम्रो हुन्छ भन्ने वडाले
हो। अब फेरि यो एक प्रकारले यो पुरानो लोप हुँदै गएको पनि भयो।
गरेको कारणले यसलाई फेरि जगाउनुपर्छ, यसलाई राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने वडाले दिएको हो।
हजुर हजुर। यो कति दिने कार्यक्रम हो?
यो 10 दिने,
10 दिने। आज कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। केही सिक्दै हुनुहुन्छ? पहिलो चरणमा चोया काट्न सिकाउनु भएको छ।
चोय हजुर, पहिल्यै यो 12 घेरो बनाइसकेका छौँ सबैले 9जनाले।
हजुर हजुर।
अब चोय हिजोदेखि सुरु भएको छ, भोलिदेखि बुन्ने
सबै आफ्नो हुनुहुन्छ। यो पछि गएर को उत्कृष्ट भन्ने पनि छुट्याउनुहुन्छ?
त्यो पनि हुनसक्छ सर। हजुर
हुनसक्छ है। हजुर। आज 7 दिन अझ बाँकी छ, बाँकी छ।
छ।
हजुर। यस्तो तपाईँले त गरिरहेको पनि मान्छे होइन, यस्ता कार्यक्रमहरूलाई चाहिँ बचाउनुपर्छ भनेर ओडाले यस्तो कार्यक्रम ल्याउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागेछ?
हजुर, मलाई राम्रो लागेको छ सर, म खुसी छु योमा।
हजुर हजुर।
यस्तो त हुनुपर्छ,
हुनुपर्छ, यो रोकिनु पनि हुँदैन, फेरि पनि आउनु चाहियो।
हुँदैन। नसिकेका साथीभाइहरू अब दाइभाइहरूले पनि सिक्ने मौका, दिदीबहिनीहरूले, छोरा नातिहरूले यो चान्स पाउनु एकदम ठुलो सौभाग्यको कुरा हो।
छोरा नाति।
हो। भोलि भोलि अब सबैले सिक्नुभयो भने यसको मार्केट चाहिँ के गर्ने, त्यतापट्टि केही सोच आएको छ कि छैन ओडाको केही?
सोच त अब यहीँ वडा कार्यालयका अस्ति सचिव हाम्रो वडा अध्यक्षले पनि अब तपाईँहरूले बिन्नुहोस्, माल तयार पार्नुहोस्, हामी यताउता हामी गरिदिन्छौँ, तपाईँहरूले टेन्सन हुँदैन भन्ने कुरो गर्नुभएको छ।
हजुर हजुर। सिकाउने हजुर मात्रै हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ?
म मात्रै हो। हजुर
हजुर। उहाँहरू चाहिँ सिक्ने।
हजुर।
हजुर। बिस्तारै हामी यतातिर आयौँ। सरले पनि ठ्याक्क चक्कु लिएर बस्नु भएको छ। हजुरले चाहिँ चोया काट्दै हुनुहुन्छ।
हजुर हजुर।
कतिको सजिलो रहेछ? हात नबसेर होला।
यो हात नबसेरै हातको सफाइ यो बिस्तारै यो वृद्धि हुँदै जान्छ सिप।
हजुरको शुभ नाम?
मेरो नाम थमन थापा।
हजुर। हजुर, घर चाहिँ
मेरो यो सुनिल स्मृति 6 दलङ्गा।
दलङ्गामा।
हजुर।
ए, कस्तो लाग्छ 10 दिनमा?
10 दिनमा सिप सिकिन्छ, त्यसपछि आफै पछि आफै अभ्यास गरेर कन्टिन्यू गरेर पर्फेक्ट भइन्छ।
त्यसपछि कन्टिन्यू। हजुर हजुर। यो चाहिँ हजुरले काटिरहेको के को लागि हो? यो सुपाको लागि?
हजुर, यो सुप्पोको लागि। हजुर।
सुपाको लागि हो। हजुर हजुर। अनि यता बुवा हुनुहुन्छ। यो फोन बोक्नुभयो कि के बोक्नुभयो?
हजुर हजुर
यो कर्लेस जस्तै
हजुर। फोन होइन sir, radio.
radio Torch light.
अरे Phone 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 phone.
ए ए ए हजुर। हो।
अनि हजुर त पहिल्यै निखरिएको जस्तो देखिनुहुन्छ, तर सिक्न आउनु कुरो कसो भयो?
मैले सुपो बुन्न सक्दिनँ सर,
ए हजुर।
हजुर हजुर।
डोकोभरि पर्फेक्ट छु।
हजुरको नाम चाहिँ?
नरेश मरा।
ए, नरेश महरा। कतिजना हुनुहुन्छ अहिले सिक्ने?
अब 9 जनासम्म थियौँ सर, आज आउनुभएको छ।
हजुर। यहाँ चाहिँ दिदी पनि हुनुहुन्छ। हजुर अब अलिक फरक देख्नुभयो, सबै पुरुष हुनुहुन्छ, महिला हजुर मात्रै हो?
हजुर।
ए, कस्तो लागिरहेछ, के सिक्दै हुनुहुन्छ हजुरले चाहिँ?
हामीले चाहिँ सुप्पो बुन्ने सिक्दैछौँ।
हजुर हजुर। कस्तो लागेको छ यो ओडाले लिएको यो कार्यक्रम?
कार्यक्रम त राम्रै लागेको छ। अब राम्रो नयाँ कुराहरू सिकौँ भनेर।
हजुर
कर्मचारीले केही गर्नुहुन्न भन्नुहुन्छ र।
हजुर हजुर। 3 दिन भयो।
हजुर।
हजुरले बनाउनुको त्यो बाँडा भन्नुहुन्थ्यो नि, कुन चाहिँ हो नि?
मैले बनाएको यो।
ए यसमा।
हजुर।
हजुर हजुर।
यो सुप्पाको लागि।
सुप्पाको लागि।
सुप्पाको लागि यो बाहिरी घेरा र भित्री घेरा।
हजुर हजुर।
हजुर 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 हजुर
हजुर हजुर। यहाँ चाहिँ बुनी पनि सक्नुभएको रहेछ यो थालनी होइन?
हजुर, अहिले भर्खरै हामीले बुनेको फ्राई गरेर।
ओहो कति राम्रो ट्याक्क छ। यो चाहिँ कसले बुन्नुभएको?
हजुर, मैले बुनेको।
हजुरले?
हजुर,
ल सिकिसक्नु भएछ नि अब त।
सिक्या त छैन सर, पर्फेक्ट भइगएको छैन, अब होला शब्द प्रयास गर्दैछु।
फिनिसिङ गर्ने आफ्नो ठाउँमा छ, तर सिक्न त सिक्नु हो नि, राम्रो नराम्रो त पछिको कुरा हो।
हजुर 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 हजुर।
ल ठ्याक्कै यहाँ वडा कार्यालय पनि यहीँ छ।
अनि सर फेरि सिक्न आउनुभयो, म यहाँको होइन, यहाँबाट बसेर सर गरेर अलिक तल गएको भन्ने कुरो पनि गर्नुभयो।
नमस्कार, मेरो नाम गोपीलाल सुवेदी।
नमस्ते।
मेरो घर पहिले यहीँ स्मृति गाउँपालिका वार्ड नम्बर 6।
हजुर
म चाहिँ भूपू शिक्षक र पारीको साबिक 7 नम्बरमा म 17.5 वर्ष पढाएँ।
हजुर
मेरो चाहिँ पढाइको क्रममा म चाहिँ 24 वर्ष मैले जागिर खाएँ।
हजुर
अहिले म पेन्सनर हो। अनि म यहाँबाट दाङतिर बसेर गएको 56 सालमा हो। अहिले म चाहिँ दाङ गइसकेपछि 63 सालदेखि नै म यो बाँस्ने कला सम्बन्धी मैले काम गरेँ।
हजुर
मुढा, टोकरी, गमला, फोटो फ्रेम, बोर्ड प्लेट यिनीहरूको म एउटा प्रशिक्षक हो। म लाइसेन्स प्राप्त हो। म चाहिँ अहिले यो सुबो को तालिम छ यहाँ भनेर यहाँ सचिवज्यूले फोन गर्नुभयो। पोहोर साल म यहाँ मुढा अनि फोटो फ्रेमहरू तालिम दिन म यहीँ आएको थिएँ।
हजुर
पचास साल पनि म यहीँ आएको थिएँ। अहिले पनि चाहिँ लो सर तपाईँ नै आइदिनु पऱ्यो भन्नुभयो उहाँले। म लाइसेन्स भएको, तपाईँ चाहिँ प्रमाणपत्र भएको मान्छे, हामीले चाहिँ प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ। अब सिपमा त प्रशस्त मान्छे छ नि त, उहाँहरूसँग सर्टिफिकेट छैन भन्ने कारणले म चाहिँ हस् त त्यसो भए सिप भएको तर चाहिँ मसँग सुप्पाको चाहिँ कार्यक्रम मलाई आउँदैन, नआउने भएको नै उहाँ प्रशिक्षक चाहिँ राखौँला, प्रमाणपत्र मेरो पेस गरौँला, अनि म नै उहाँलाई चाहिँ अफर गर्छु भनेर उहाँलाई फोन गरेँ। अनि उहाँले आउँछ, म त यहीँको मान्छे, उहाँले चिनेको थिएँ मैले। त्यसले गर्दा उहाँले चाहिँ मेरो सट्टा उहाँ सोधभर्ना गरेर अनि प्रशिक्षकको नाम मेरो दिएर उहाँले चाहिँ अहिले प्रमाणपत्र पनि दिलाइदिने मेरो चाहिँ अवसर पाएँ। र उहाँले पनि भोलि रोजगारको लागि उहाँले राम्रो चाहिँ अवसर पनि पाउनुभयो। कसरी भने मैले उहाँलाई चाहिँ प्रशिक्षक रूपमा राखिसकेपछि उहाँले भोलि प्रमाणपत्र पाउनुहुन्छ। प्रमाणपत्रको आधारले उहाँ चाहिँ अर्को अर्को ठाउँमा पनि, जस्तै म धादिङ पुगेको छु, काठमाडौँ पुगेको छु, अनि म धनगढी कैलाली पुगेको छु, अछाम पुगेको छु, डोटी डडेलधुरा, हजुरको यो पूर्वतिर राईगाउँ, अनि दाङ, सल्यान, प्युठान, रुकुम, म जताततै पुगेको छु। मसँग हजारौँ प्रमाणपत्रहरू छन्।
बाँके बिर्सिनु, बाँके बाँके बाँके।
त्यसले गर्दा म एउटा प्रशिक्षकको नाताले यहाँ आएको थिएँ। मैले पनि यो सुप्पो जान्दैन थिएँ र डोको जान्दैन थिएँ। अहिले चाहिँ यो अवसर पाएँ, यसमा म एकदम खुसी छु। मेरो उमेर त 67 वर्ष भइहाल्यो।
साँच्चीकै यो कार्यक्रम चाहिँ हामीलाई पनि एकदमै देख्दै गर्दाखेरि खुसी लाग्यो।
दैलेखदेखि अनि त्यहाँदेखि चाहिँ मलाई एकदम हौसला बढ्यो, ऊर्जा मिल्यो।
यस्तै सिपमूलक कार्यक्रमहरू विभिन्न पालिकाहरूले आयोजना गर्नुपर्ने हुन्छ, जुन हराउँदै गरेका लोपोन्मुख होइन चोयाबाट बन्ने विभिन्न सामग्रीहरू बनाउने यहाँ तालिम चलिरहेको छ।
त्यसपछि मैले चाहिँ 3 महिना तालिम रोल्पाको हुलेरीमा गरेँ। 1 महिना तालिम र्याक बनाउने, बाँसको र्याक बनाउने, जस्तै अलि नराम्रो भयो भने जुत्ता राख्ने, त्योभन्दा अलिकति हल्का राम्रो भयो भने भाँडाकुँडा राख्ने, अझै राम्रो भयो भने किताबहरू पुस्तकहरू राख्ने, अझै त्योभन्दा पनि फिनिसिङ गर्न सकेन भने राम्रो त्यसले खास सिकेर रगत एकदम सिम्रो बनाउन सक्यो भने कपडा पनि राख्न सक्ने खालको तालिम गरियो।
अहिले बिस्तारै जमाना पुरानै तिर ढल्किरहेको पनि भेटाउँछौँ। अहिले चाहिँ हिजोका दिनमा पाखे भनिनेहरूलाई अहिले गाउँले अर्ग्यानिक भन्न थालिएको छ होइन, मौलिक भन्न थालिएको छ।
सल्यानको श्रीनगर भन्ने ठाउँमा 1 महिना तालिम गरेँ। अनि सुरुमा मैले त दाङकै नारायणपुर भन्ने ठाउँमा 15 दिन मुढाको तालिम गरेको।
यस्तै गरेर हराउँदै गरेका सुपा, डाला होइन, हँसिया लगायत अरू पनि छन्, धेरै चिजहरू छन्। पुराना चिजहरूलाई फेरि यसै गरेर जगेर्ना गरेको खण्डमा आफ्नो मौलिकतालाई पनि बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई पनि लाग्यो।
त्यसपछि म प्रशिक्षक भएर म दाङकै बडुवा भन्ने क्याम्पसम्म गएँ। त्यसले गर्दा त्यहाँबाट मलाई चाहिँ कमाइ हुँदाखेरि त्यतिमा 550 मात्रै खाने त्यसले गर्दै गर्दै बढ्दै गएर अहिले मेरो 3000, कुनै महिनामा 6000 पनि खाएको छु।
र यो कार्यक्रम जो जसले लिनुभयो उहाँ कार्यक्रम ल्याउनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाह्यौँ र जसले सिक्दै हुनुहुन्छ उहाँहरूको यो सिकाइ पनि पूर्ण होस् कामना गर्न चाह्यौँ र बिदा हुन चाह्यौँ।
तर मेरो म्याक्सिमम् मेरो चाहिँ लघु हो, त्यो 2500।
धन्यवाद।